अमेरिकी धनाढ्य टेस्ला, एक्स तथा स्पेस एक्स लगायतका कम्पनीका मालिक इलोन मस्क विश्वकै धनी मात्रै होइनन्, मानव इतिहासकै सबैभन्दा धनी व्यक्ति बनेका छन्। विश्व प्रसिद्ध अमेरिकी पत्रिका फोर्ब्सका अनुसार 3 खर्ब 34 अर्ब 30 करोड डलर सम्पत्ति जोडेर उनी अहिलेसम्मकै सबैभन्दा धनी व्यक्ति बन्न सफल भएका हुन्। अमेरिकाको राष्ट्रपतिमा डोनाल्ड ट्रम्प निर्वाचित हुन साथ नै मस्कको विद्युतीय कार कम्पनी टेस्ला लगायतको सेयर मूल्य ह्वात्तै बढेको छ। मस्कको कुल सम्पत्ति मध्ये अधिकांश हिस्सा उनको 13% सेयर रहेको टेस्ला कम्पनीबाट प्राप्त भएको हो। यही नोभेम्बर 5 मा भएको राष्ट्रपति चुनावका लागि मस्कले ट्रम्पलाई प्रचार प्रसार तथा आर्थिक सहयोग समेत गरेका थिए। त्यसो त राष्ट्रपतिमा आफू विजयी हुनासाथ नै ट्रम्पले टेस्ला, एक्स र स्पेस एक्सका मालिक मस्कलाई अमेरिकाको सरकारी दक्षता विभाग DOGE को प्रमुखमा नियुक्त पनि गरिसकेका छन्। अमेरिकी राष्ट्रपतिमा ट्रम्पको विजयले मस्क र उनका कम्पनीमा लगानीकर्ताहरूको विश्वासलाई बलियो बनाएको छ। फोर्ब्सका अनुसार नोभेम्बर 22 शुक्रबार बजार बन्द हुने बेलासम्म मस्कको कुल सम्पत्ति 3 खर्ब 21 अर्ब 70 करोड डलर पुगेको थियो। टेस्ला कम्पनीको सेयर मूल्यमा 3.8% वृद्धि भई 3.5 वर्ष यताकै उच्च अर्थात् प्रति सेयर $352 नागेपछि मस्कको सम्पत्ति एकै दिन 7 अर्ब डलर बढेको हो। विश्वका धनाढ्यको सूचीमा पहिलो स्थानमा पुनः उक्लिएका मस्कको सम्पत्ति अहिले दोस्रो स्थानमा रहेका ओरेकल कम्पनीका अध्यक्ष ल्यारी इलिसनको भन्दा 80 अर्ब डलर धेरै छ। अहिले मस्कको एआई कम्पनी XAI को मूल्य 50 अर्ब डलर पुगिसकेको छ र त्यसले पनि उनको सम्पत्ति बढाउन सहयोग गरेको छ। त्यस्तै 2 खर्ब 10 अर्ब डलरको अन्तरिक्ष कम्पनी स्पेस एक्सको बजार पुँजीकरणले पनि मस्कको अरबौं डलरको सम्पत्तिमा महत्त्वपूर्ण हिस्सा ओगटेको छ। स्पेस एक्समा मस्कको सेयर हिस्सा 42% रहेको छ। अमेरिकामा पछिल्लो पटक राष्ट्रपतिको चुनाव हुने दिनको भन्दा अहिले मस्कको सम्पत्ति 70 अर्ब डलरले बढेको छ। त्यस यता टेस्लाको 40%ले बढेको छ। आगामी राष्ट्रपति डोनाल्ड ट्रम्पसँगै इलोन मस्कको निकट सम्बन्धले गर्दा लगानीकर्ताहरूको मनोबल बढेको छ। वाल स्ट्रिट जर्नलका अनुसार आगामी ट्रम्प प्रशासनले टेस्ला लगायतका कम्पनीलाई फाइदा पुग्ने गरी नीति अख्तियार गर्नेछ।